एभ्रिवान, सेवा नमस्कार, गुड इभिनिङ। अहिले चाहिँ गुड इभिनिङ भइसकेको छ अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू। अनि आज चाहिँ म इभिनिङमा भिडियो सुरु गर्दैछु है। अब हजुरहरूको माझ चाहिँ इभिनिङमा भिडियो लिएर आउने कोसिस गर्दैछु। अनि आज चाहिँ म भिडियो कहाँबाट सुरु गरौँ भनेर देखाउँछु। अनि चिसो चाहिँ एकदम बढेको छ नि त साथीहरू, अनि दिनैभरि हुस्सु लाग्ने भइराखेको छ। अनि त्यसमा चाहिँ अब दही चाहिँ पहाडदेखि गाडीले ल्याएको रहेछ। अब अहिले त बिग्रिँदैन नि त नि होइन। अनि यो दहीलाई त अब खानु पर्यो नि, हामी जस्तो मन पराउने मान्छेले त दहीको कसलाई मनपर्छ हो। अब हामी त एकदम फेभरेट हो दही। अनि यहाँ चाहिँ मैले अब छेपी अनि यो आफ्नै माथि बारीको अघि पानी लाउनु जाँदा टिपेर ल्याएको यो लसुनको पत्ता चाहिँ के भएर सबै पहेँलो भयो। अब यो लाच्नु बित्तिएर हो कि के हो। अनि यहाँ लसुन, धनियाँ अनि यो छेपी अनि यो सोप, अब यिनीहरूलाई चाहिँ मैले ल्याइसकेको छु। अनि यिनीहरूको चाहिँ अब आज चाहिँ मैले यिनीहरूलाई के गर्छु भन्दा यिनीहरूको चाहिँ मैले यो दहीलाई चाहिँ सोल्दर बनाउँछु। सोलर कि सोल्दर कि खै तपाईँहरू के भन्नुहुन्छ है। हामी चाहिँ सोल्दर भन्छौँ। अनि यो अब प्याज लसुनको पत्ताहरूसँग झानेर अनि त्यो खाने। ए तपाईँहरू चाहिँ के भन्नुहुन्छ? हामी चाहिँ सोल्दर नै भन्छौँ। अब त्यो मलाई खासै नाम चाहिँ थाहा भएन, तर अब हामी चाहिँ पहिला पहाडमा चाहिँ त्यसरी गर्थ्यौँ त। अनि यहाँ चाहिँ मैले आलु भुजुरी बनाउनु आँटेको साथीहरू नि, आलु भुजुरी र सोल्दरको तरकारी चाहिँ बनाउने अनि दाल पनि पकाइरहेको छु। अब आलु भुजुरी नखाने, ए सोल्दर नखानेहरूलाई चाहिँ अब आलु भुजुरी र दाल, अनि हामी चाहिँ अब सोल्दर बनाएर खाने साथीहरू। अनि म अब त्यो सोल्दर चाहिँ कसरी बनाउँछु, के गर्छु भन्ने चाहिँ अब म तपाईँहरूलाई देखाउन गइरहेको छु है। अहिले चाहिँ अब म पहिला यो आलुलाई चाहिँ भुटिहाल्छु है त साथीहरू। साथीहरू म चाहिँ यहाँ कराई बसिसकेँ अनि यहाँ प्याज र लसुनको पत्तालाई चाहिँ काटिसकेको छु है। अनि यहाँ चाहिँ अब कराई चाहिँ एकदम बसाइराखेको छु। अनि यहाँ आलु भुजिया त पाकिसक्यो जस्तो छ साथीहरू, कि सबै टुक्रियो कि टुक्रिरहेछ। यस्तो भयो है आलु भुजिया। अनि अब यो चाहिँ पाकेको होला सानो, अब अर्को बनाउनु पऱ्यो, एकछिन पाकोस् है। त्यो आलु भुजियालाई पनि एकछिन पकाउँछु। अनि यो चाहिँ अब यहाँ थोरै तेल हाल्नुपर्ने अवस्था है साथीहरू, के भन्छ अरे यो। अनि अब यस्तो सुकिताले के के पकाउँछ पकाउँछ भन्ने भन्नुहुन्छ होला है तपाईँहरू त। अनि मेरो यहाँ दहीलाई पनि यतै लिनु पर्यो। सुकिता चाहिँ यस्तै पकाएर खान्छ है। म चाहिँ अब गाउँमा जे जे खाएको छ नि मलाई त्यसकै अब यादमा भनौँ न, त्यसकै अब त्यस्तै खाएकोले गर्दा मलाई चाहिँ अब एकदम खानु मन लाग्छ कि यस्तो चिजहरू चाहिँ। अनि त्यही भएर फेरि अनि अब यो दही चाहिँ अब यतिखेर चाहिँ एकदम जाडो छ नि त, जाडो छ। अनि फेरि अब दही चाहिँ अनि घरमा अब छ, घरमा पहाडदेखि अब आएको छ। अनि के गर्ने र है, खानै पर्यो। अनि यसरी बनाएर खाने। कतिपयले त देख्नुभएको पनि छैन होला, यो के हो यस्तो पनि खान्छ र हो जस्तो लाग्छ होला। जो जो पहाडमा हुर्किनु भएको छ नि त उहाँहरूलाई चाहिँ थाहा छ कि अब यो चाहिँ अब पनि कतिलाई त थाहा छैन होला नि। अब हामी चाहिँ अब यसरी पहिला यसरी बनाएर खान्थ्यौँ नि त, अनि बनाएर खान्थ्यौँ। अनि अब के गर्ने, पहाडमा त दुःख हुन्छ नि त, तरकारीहरू अब पकाउन भ्याउँदैन नि त कहिले। अनि छिट्टो के छिट्टो मिठो बनायो खायो गर्नुपर्ने के। अनि त्यहाँदेखि अनि काममा जानुपर्ने, त्यस्तो त्यस्तो थियो हाम्रो पालामा। अहिले पो पहाडमा पनि हरेक साधन पुगेको छ। अनि त्यही भएर अनि अब त्यति दुःख छैन। बारीहरू पनि सबै अनि के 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 रोपेर अहिले त अनि बारीमा केही खेतीहरू पनि गर्दैन खासै मान्छेले, त्यही भएर अनि छैन कि, नत्र त हाम्रो त पहिला दुःख धेरै खेती गर्नुपर्ने अनि दुःख थियो। आलु नै आलु मात्रै हुने हाम्रो चाहिँ, आलु र अलैँचीहरू मात्रै हुने। अनि पहाडमा मेरो माइतीमा चाहिँ अनि पुरा अब 100 मन अब यो बिउ बाहेक त्यसरी आलु बेच्ने नि त। अनि त्यही भएर चाहिँ गाह्रो दुःख हुन्थ्यो कि कामको। अनि यता चाहिँ अब आलु भुजिया पाकिसक्यो साथीहरू, भात मार्दै गर्दा नै मेरो आलु भुजिया चाहिँ पाकिसक्यो। अनि यसको बिर्को पनि मैले खोलिसकेँ। अब यसमा चाहिँ अब के गर्नुपर्छ भनेर नि यहाँ चाहिँ अब बेसर हालेँ। अनि बेसर हालेपछि चाहिँ अब दही दहीलाई है सबै चाहिँ म हाल्दिनँ साथीहरू, अब राख्नु नि पर्ने हुन्छ त यो त। अब के भन्छ अरे मही, अब यहाँ पानी हाल्नुपर्छ नि त नि होइन, बाक्लो बाक्लो एकैचोटि खाइहालेर त अनि सक्छ नि त साथीहरू। दही नै सकेपछि त के खाने भोलि है। मेरो छोराछोरी फेरि दही मही भनेपछि चाहिँ सासै लिन्छ के, त्यसरी खान्छ, बरु मासु उनीहरूलाई चाहिँदैन। अनि अब यो चाहिँ अब पानी, अब दही त दही नै को त बनाएर खानु सकिँदैन त, पानी हालेँ यसरी। अब यसमा चाहिँ नुन आफ्नो टेस्ट अनुसार नुन हाल्यो अनि उमाल्यो अनि खायो के तातो। अनि यसलाई चाहिँ अब कुकु गर्नुपर्ने हुन्छ फेरि। अनि अब नुन चाहिँ म हाल्नुपर्ने छ है। यसरी पकाएर खान्छु म, खाएको पनि म देखाउनेवाला छु है हजुरहरूलाई। नुन हाल्नु भनेको त कस्तो अप्ठ्यारो भयो, अप्ठ्यारो अप्ठ्यारो। नुन सकिएको रहेछ, प्याकेट फोर्नु पर्ने रहेछ यहाँ, अप्ठ्यारो भयो साथीहरू एकछिन। ल नुन पनि एड गरेँ। नुन चाहिँ अब प्याकेट ल यति लगाउनु पऱ्यो नि प्याकेट अब लाग्यो होला यसमा। अब यसमा चाहिँ प्याकेट खोल्नुपर्ने हुन्छ। अब यो चाहिँ अलिकति चाहिँ राख्नुपर्ने हो, यो यति लाग्यो। अनि अब यति चाहिँ राख्ने है साथीहरू, यो चाहिँ भोलि खानुपर्छ। अनि यस्तो भयो। अब यो चाहिँ म उम्लेपछि कस्तो हुन्छ त्यो पनि देखाउनेवाला छु है त है। यस्तो भयो तपाईँहरू। अनि साथीहरू, अनि पहाडमा जाँड झानेर खाने को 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 देख्नुभएको छ, कसले जाँड, आमाहरूले पहिला जाँड झानेर खानुहुन्थ्यो नि, यसरी नै जाँड पनि झान्ने के साथीहरू। जब अब जाँडहरू पनि यसरी नै जानेर अनि चिसोबाट हट्छ, चिसो लाग्दैन भन्दै खानुहुन्थ्यो कि। उम्ल्यो है साथीहरू, फाइनल्ली मही उम्ल्यो, यस्तो भयो। तपाईँहरूलाई अब सुकिताको तरकारी देखेर तर्सिनुहुन्छ होला है यसरी। अनि मही, अनि यो महीको सोल्दर, अनि त्यहाँदेखि सोल्दर अनि आलु भुजिया खाने विचार छ है मेरो चाहिँ। अनि त्यसरी बनाएको। अब यहाँ पाकिसक्यो मेरो, यो चाहिँ अब भइसक्यो। अब खानु मात्रै बाँकी, खाएको पनि म देखाउँछु कसरी खान्छु भनेर, सुकिताले कसरी खान्छ भनेर हेर्नु होला है। यी साथीहरू, मैले चाहिँ पस्काइसकेको छु है। यहाँ आलु भुजुरी छ, अनि यहाँ अचार, अनि यहाँ चाहिँ सोल्दर। यसरी म चाहिँ अब खानेवाला छु है त साथीहरू। ए साथीहरू, भात एक थाल भात लिएको छु म चाहिँ। अनि अब खानुपर्ने हुन्छ ग्वाम कि ग्वाम। अब के हो के यो तरकारीहरू पनि के के बनाउनु जानेको भन्नुहुन्छ होला। हामी चाहिँ अब के भन्छ यो पहिल्यैदेखि खाएर हो, जस्तो खायो मान्छेले त्यस्तै त खानु मन लाग्ने है, त्यही भएर चाहिँ नि खानु आँटेको। खाएँ है, यम भएछ क्या। अब तपाईँहरूलाई पनि मही खानु मन लागेको छ, चिसो छ, कसरी खाने भनेर सोच्नुभयो भने यसरी बनाएर खानु होला, एकदम मिठो हुन्छ है। म त नि आलु भुजुरी पनि यहीँ मिसाएर पो अझै। मेरो छोरी र छोराले पनि खायो। मेरो छोरीले त खाएन, अलिकति मात्रै खायो, मेरो छोराले चाहिँ सबै खायो।
नुन धेरै भएछ क्या, अचार तरकारी गरेर खाइसके साथीहरू होइन। आजको भिडियो पनि म चाहिँ यही बन्द गर्न चाहन्छु। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोमा कमेन्ट छोड्नुहोला, एकदम जाडो छ अनि आफ्नो ख्याल गर्नुहोला भन्दै सबैजनालाई मेरो भिडियोदेखि चाहिँ बिदा लिन चाहे। Bye bye.